साथीहरू स्वागत छ। मैले आफ्नो हातमा युट्युबको सिल्भर प्ले बटन लिएर आफ्नो युट्युबको चाहिँ अनसक्सेस चाहिँ कहानी तपाईलाई म बताउन गइरहेको छु। म कसरी फेल भएँ त युट्युबमा, त्यो कुरा म बताउँछु है। सबैले चाहिँ युट्युबको सक्सेस कहानीहरू धेरै हेर्नुभयो होला, धेरै सुन्नुभयो होला। म सिल्भर प्ले बटन ल्याउँदा ल्याउँदा पनि युट्युबमा कसरी अनसक्सेस भए, फेलियर भए, त्यो कुरा म तपाईँलाई बताउँछु। र तपाईँहरूले यदि कन्टेन्ट क्रिएसनमा चाहे युट्युब भिडियो होस् चाहे फेसबुक होस्, कहीँ केही भिडियो बनाउने सोच्दै हुनुहुन्छ, अगाडि बढ्ने सोच्दै हुनुहुन्छ भने हामीले के कुरामा ध्यान दिनुपर्छ, मेरो कहानी दिन्छु, प्लस तपाईँहरूलाई पनि म थोरै यसमा हेल्प दिनेछु। सर्वप्रथम यो तपाईँलाई म देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ नाम है, आशिष रिक्रुटमेन्ट टिप्स मेरो नामको यो च्यानल थियो, अहिले पनि छ तर अहिले मेरो हातमा चाहिँ छैन। 1 लाख फलोवर्स सरी सब्सक्राइबर्स पुरा भयो भने चाहिँ युट्युबले पठाइदिन्छ। यो युट्युबको देख्न सक्नुहुन्छ, जसलाई थाहा छ उसले त बुझ्नुहुन्छ यो के हो भनेर है। अब 1 लाख सब्सक्राइबर हुँदा पनि कसरी चाहिँ सक्सेस भएन, मैले यसलाई फेलियरको रूपमा लिएँ। तपाईँलाई म कहानी पुरै सेयर गर्छु, भन्छु, प्लस अब चाहिँ के गर्न सकिन्छ तपाईँहरू पनि सुरुवात गर्दै हुनुहुन्छ भने भन्ने विषयमा कुरा गर्छु। मैले तपाईँलाई च्यानल देखाएँ, मैले करिब 2019 को लास्टतिर 2020 भनौँ, त्यति बेलाबाट मैले भिडियो बनाउन चाहिँ मलाई इन्ट्रेस्ट लागेको थियो। भिडियो बनाउन इन्ट्रेस्ट लाग्नुको कारण मेरो भिडियो चाहिँ के सम्बन्धित बनाउँथेँ मैले भन्दाखेरि चाहिँ आर्मी, पुलिस, सशस्त्र अथवा अनुसन्धानको चाहिँ भ्याकेन्सीहरू, भर्तीहरू खुल्यो भने चाहिँ त्यो बारेमा बनाउँथेँ मैले। भर्तीहरू तपाईँको चाहिँ के के गर्नुपर्छ है, तपाईँको आर्मी पुलिसमा भर्ती हुनलाई फिजिकल के हुन्छ, लिखित के हुन्छ, हो त्यो कुराहरू चाहिँ मैले बनाउँथेँ। बनाउनुको मेरो कारण त्यतिखेर के थियो भन्दाखेरि त्यतिखेर चाहिँ तपाईँको यो युट्युबमा यो जानकारीहरू थिएन अथवा बाहिर पनि यो जानकारीहरू थिएन, मैले भिडियो बनाउँथेँ। जस कारणले गर्दाखेरि मान्छेले त्यहाँनिर के जो जो हाम्रो भाइ बहिनीहरू जो भर्ती हुन चाहनुहुन्थ्यो उहाँहरू कनेक्ट हुनुभयो। गर्दा गर्दा मैले करिब लगभग अब 2 लाख समेत फलोवर्स सरी सब्सक्राइबर्स चाहिँ त्यहाँनिर अहिले पुग्न आँटिसकेको छ, तर अहिले चाहिँ मैले चलाइराखेको छैन। त्यो आशिष रिक्रुटमेन्ट टिप्स थियो। 2019बाट मैले सुरु गरेको, लगभग मोनेटाइज त अलि ढिला भयो होला, कति कुन डेटमा मोनेटाइज भयो मलाई याद छैन, 20-21तिर कहिले भयो कुन्नी, सायद एक वर्षपछि भयो होला, मलाई ठ्याक्कै याद भएन। अब आफै सोच्नुहोस्, 19 भनेपछि 20, 21, 22, मैले सायद 23तिर बेचेँ होला, 23 या 24तिर बेचेँ सायद, अहिले 25 अलि राखेको छ। त्यो मैले युट्युब च्यानल चाहिँ अहिले मैले चाहिँ बेचेँ अरूलाई। मैले जब अरूलाई बेचेँ त्यति बेला मसँग थियो 1,90,000 चाहिँ यसमा सब्सक्राइबर्सहरू थियो। त्यो युट्युब च्यानलमा 1,90,000 सब्सक्राइबर थियो। मैले त्यो चाहिँ एकदमै सस्तोमा चाहिँ मैले त्यो च्यानल बेचिदिएँ। किन भन्दा मैले चाहिँ यसमा काम गर्न पाइरहेको थिएन अथवा भिडियो बनाएर हाल्न पाइरहेको थिएन। म बाहिर थिएँ, नेपालभन्दा बाहिर, जस कारणले गर्दाखेरि चाहिँ भिडियो बनाएर हाल्ने मसँग टाइम पनि थिएन। अनि कस्तो हुन्थ्यो भन्दाखेरि भ्युज धेरै आउने थिएन, म्याक्सिमम् 10,000, 15,000, 5,000, 7,000, 10,000, 15,000। अब यसमा भ्युज धेरै नआउनुको कारण पनि मलाई थाहा थियो, किनकि मेरो भिडियो भनेको भर्तीसँग रिलेटेड हो। जो मान्छे भर्ती हुन चाहन्छ 18देखि 24 को उमेरको मान्छेले मात्रै हेर्छ, अरूले त हेर्दैन। त्यस कारणले भ्युज सीमित आउने भयो। अनि नेपालको मान्छेले हेरिसकेपछि एकदमै कम बन्छ, तपाईँको लगभग 10,000 भ्युजमा $1 बन्छ है। भनेपछि त्यो हिसाबले अर्निङ भएन। करिब मैले तपाईँको होल टोटल युट्युबबाट मैले धेरै भनेको 1000देखि 1500 डलर कमाएँ होला है, भनेको 1 देखि 1.5 लाख रुपियाँ पुरै। जति पनि मैले 1 लाख फलोवर्स पुरा गरेँ, 1 लाख फलोवर्स यो सिल्भर प्ले बटन पनि म बाहिर हुँदै बाहिरबाटै मैले रिसिभ गरेको है। त्यति चाहिँ मैले कमाएँ बल्ल। त्यसपछि मैले टाइम नपाएपछि अनि त्यति धेरै ग्रोथ अथवा चाहिँ त्यति धेरै मलाई थाहा थियो नआउनुको कारण, किनकि अरूले त हेर्दै हेर्दैन त्यो कन्टेन्ट, त्यो विषयवस्तु नै अरूले हेर्दैन है। यति भइसकेपछि अनि मैले त्यो च्यानलै बेचिदिएँ अरूलाई है, अरूलाई बेचिदिएँ। अहिले चाहिँ तपाईँले हेरिरहनु भएको छ, यो चाहिँ अहिले जे होस् चलिराखेको छ। अहिले यसमा चाहिँ म काम गर्ने सोचिरहेको छु, फटाफट हालिरहन्छु। मैले आफूले चाहिँ अब यो अनसक्सेस भयो किन भन्नुहुन्छ भने चाहिँ अब तपाईँले देखिहाल्नुभयो होला, यत्रो वर्षमा जब एक कमाइन्छ भने त्यो एउटा अनसक्सेस नै हो है। सिल्भर प्ले बटन त आएको छ, ठिक छ, तर जो जति चाहिँ अर्निङ गर्नुपर्ने थियो, किनकि मन्थली तपाईँको $100 भएन भने चाहिँ त्यो ऊ हुँदैन, आउँदैन, पेमेन्ट आउँदैन। $100 चाहिँ पुरा भयो भने चाहिँ बल्ल पेमेन्ट आउँछ, तबसम्म चाहिँ जति गरे पनि त्यो पेमेन्ट आउनेवाला छैन। $100 मेरो करिब कहिले 3 महिनामा पुरा हुन्थ्यो, कहिले 4 महिना, कहिले त 5 महिना लाग्ने, कहिले 2-3 महिना।
किनकि मैले मेरोमा चाहिँ अर्निङ भइरहेको थिएन, भ्युज त्यति आउने थिएन। त्यसपछि मैले सोचेँ यो उसमा चाहिँ यो तपाईँको विषयवस्तुमा जुन विषयवस्तु मैले छाने भर्तीसँग सम्बन्धित, यसमा त लङ टर्म अथवा मैले चाहिँ चाहेको कुरा चाहिँ यसबाट पाउन सक्दैन भन्ने मैले बुझिहालेँ। भर्तीसँग सम्बन्धित धेरै ग्रोथ छैन यसमा भन्ने बुझेँ। अनि त्यसपछि चाहिँ अहिले जुन मैले काम गरिरहेको छु, मैले यत्रो टाइमसम्म जुन काम गरेँ 2020 देखि लगभग 5 साल चाहिँ मैले अहिले कन्टेन्ट क्रिएसनमा भिडियो बनाउनेहरूदेखि लिएर एडिटिङका कुराहरूदेखि लिएर सोसियल मिडियाका कुराहरू धेरै कुराहरूमा मोनिटाइजेसनसँग रिलेटेड धेरै कुराहरूको बारेमा नलेज पाएँ। अनि दोस्रो कुरा के हुन्छ भन्दाखेरि मेन हाम्रो एक्सपिरियन्स चाहिँ क्यामेरालाई फेस गरेर बोल्न सक्ने चाहिँ यो क्षमता आउँछ। स्टार्टिङको मेरो त्यतिखेर 2020को भिडियो हेर्नुहुन्छ भने है एकदमै त्यो डराउने, पसिना आउने, के बोल्ने होला भन्ने, अड्किने बिचमा, अनि बिचमा चाहिँ धेरै खालको हुने हो। त्यो तपाईँहरूले पनि स्टार्ट गर्दै हुनुहुन्छ भने त्यो नै हुन्छ। यत्रो टाइमसम्म हामीले सिक्ने स्किल्स चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई है। अहिलेसम्ममा हामीले चाहिँ त्यो कुरा चाहिँ मैले सिकेँ है, धेरै अर्निङ गर्न नसके तापनि त्यो कुराहरू सिक्यो, प्लस सोसियल मिडिया भनेको के हो भन्ने सिक्यो। अनि अब मेरो प्लानिङ के छ अथवा सजेसन के छ भन्ने विषयमा चाहिँ तपाईँहरू पनि गर्दै हुनुहुन्छ भने म पनि गर्दैछु भने यस्तो निच सिलेक्ट गर्नुहोस् अथवा यस्तो विषयवस्तुमा काम गर्नुहोस् जसको अडियन्स चाहिँ धेरै होस् अथवा त्यो हेर्ने व्यक्ति चाहिँ धेरै होस् है। उदाहरणको लागि तपाईँले बच्चाको विषयवस्तुलाई लिएर मात्रै भिडियो बनाउनुहुन्छ भने कति बच्चाहरूले चाहिँ मोबाइलमा युट्युब हेर्छ त तपाईँलाई थाहा होला, नेपालमा लगभग धेरै बच्चा बच्चा आजकल त बच्चा बच्चैले मोबाइल नभई युट्युब नभई बस्नै सक्दैन। त्यो पनि राम्रो छ त्यो निच है। अनि जस्तै फनी भिडियोहरू हाल्नुहुन्छ भने चाहिँ फनी भिडियो भनेको जसले पनि हेरिदिन्छ है। त्यहाँनिर युवा टिनेजर्सले पनि हेर्छ, तपाईँको बुढादेखि भर्खरकासम्मले सबैले हेर्नुभयो फनी भिडियोहरू हो। त्यस्तै खालको चाहिँ कुनै विषयवस्तुमा भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ ठुलो अडियन्सले हेर्ने खालको बनाउनु पर्यो है। मेरो प्लानिङ त्यही छ। अब फनी भिडियो टाइपमा चाहिँ मैले बनाउने प्लानिङ गरेको छु। तपाईँहरूको साथ र सपोर्ट त अवश्य पनि चाहिन्छ नै। तपाईँले पनि मसँग केही कुरा रिलेट गर्नुभएको छ भने चाहिँ तपाईँले यो भिडियोलाई लाइक गरिदिनु होला, साथै नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। अनि केही छ कुराहरू गर्नु छ, केही कुरा भन्नु छ भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। मैले आगामी दिनहरूमा प्लानिङ गरिरहेको छु कि यसमा फनी भिडियोहरू हाल्नेछु, फनी इन्टरटेनमेन्ट टाइपको भिडियोहरू हाल्नेछु। तपाईँहरूले यो भिडियोमा चाहिँ कतिको मलाई साथ सपोर्ट देखाउनुहुन्छ त्यसमा पनि भर पर्छ, किनकि यो अनलाइनमा काम गर्ने, सोसियल मिडियामा काम गर्ने कन्टेन्ट क्रिएसन भनेको मोटिभेसन चाहिँ चाहिन्छ काम गर्नको लागि। त्यो मोटिभेसन कहाँबाट आउँछ? जब तपाईँले हालेको भिडियोहरूमा मान्छेहरूले मन पराइदिनुहुन्छ, इन्टरेक्ट गर्नुहुन्छ, लाइक सेयर कमेन्टहरू गर्नुहुन्छ, त्यसपछि अनि बल्ल मोटिभेसन आउँछ है त। त्यो कुरा भइहाल्यो। अनि बाँकी भनेको त्यही हो, वाइड अडियन्समा टार्गेट गरेर भिडियोहरू बनाउनुहोस्। भिडियोहरू बनाउँदाखेरि चाहिँ नेचुरल कुराहरू मान्छेलाई हेर्न मनपर्छ, चाहे म चाहे तपाईँ, नेचुरल कुरा हेर्न मनपर्छ। उदाहरणका लागि कुनै घटना घट्यो भने त्यो रियल घटना घटिरहेको हुन्छ, त्यो मान्छेले सानो क्लिप छ भने पनि भाइरल भइदिन्छ, एकदम धेरैले हेर्छ घटना घटेको कुराहरू। चाहे कसैको श्रीमती पहिला जाओस् त्यो भिडियो बनाए पनि गइदिन्छ, चाहे बाटोमा गाडी एक्सिडेन्ट होस् गइदिन्छ, काहीँ मान्छे लडाइँ झगडा गरेको कसैले थप्पड हानेको होस् त्यो पनि भइदिन्छ, किनकि त्यहाँ रियल कुरा छ, नेचुरल कुरा छ, इमोसन जोडिन्छ डाइरेक्टली, त्यहाँ कुनै नाटक गरेको हुँदैन है, त्यस्तो कुराहरू छ। त्यस कारणले तपाईँले पनि के बनाउनुहुन्छ भने चाहिँ नेचुरल बनाउनुहोस्। तपाईँले मैले एक्टिङ गरेको छु, नाटक गरेको छु भन्ने खालको फिल नगरिकन नेचुरल्ली चाहिँ बनाउनुहोस् है। त्यो भयो भने मान्छेलाई धेरै हेर्न मनपर्छ। बाँकी यही हो, मेरो नेक्स्ट भिडियो आउनेछ, let's see, राम्रै नेक्स्ट भिडियो लिएर आउनु छु भन्ने आशा गरेको छु। तपाईँहरूलाई बाँकी केही छ भने चाहिँ कमेन्ट गरिदिनु होला। यति भन्छु, मेरो अनु सक्सेस स्टोरी प्लस मैले च्यानल बेचे तापनि मैले सिल्भर प्ले बटन चाहिँ दिएन, म आफै राखेको छु यो silver play button. Let's see कहिलेसम्म मसँग हुन्छ यो है त। बाँकी यो च्यानलमा पनि तपाईँले सपोर्ट माया देखाइदिनु भयो भने पक्कै पनि यो च्यानलबाट फेरि अर्को सिल्भर प्ले बटन ल्याउने नै छु है त। ओके,